काठमाडौँबाट नजिक रहेको सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल हिमालको पहिलो पटक सफल आरोहण गरिएको छ। प्रथम ग्याल्चेन पिक आरोहण तथा अध्ययन 2076 शीर्षकमा सिन्धु पर्यटन परिषद सिन्धुपाल्चोकको आयोजनामा जुगल हिमाल आरोहण गरिएको हो। 7 जना नेपालीले 6151 मिटर उचाइमा रहेको जुगल हिमालको सफल आरोहण गरेका हुन्। सिन्धु पर्यटन परिषदले 3 जना आरोहीहरू र 4 जना गाइडहरू गरी 7 जनाले सफल आरोहण गरेको जनाएको छ।
दूरी चाहिँ 145 किलोमिटर काठमाडौँबाट र त्यसको लागेको समय चाहिँ 16 दिन छ। र सफल आरोहीहरू अब माया गुरुङ, मिलन तामाङ, शर्मिला थापा, गाइडहरू तुलसी गुरुङ, प्रमुख गाइड तुलसी गुरुङ हो, नरबहादुर अस्तानी, आशबहादुर गुरुङ र समीर गुरुङ। चारजना गाइड थियो, 6 जना चाहिँ हाम्रो टिममा टिममेटहरू थियो।
नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने उद्देश्यका साथ विभिन्न कार्यक्रम अगाडि बढाइरहँदा सरकारले आरोहण खुल्ला गरेको काठमाडौँबाट 145 किलोमिटर दूरीमा पर्ने जुगल हिमश्रृङ्खला एक महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित गर्न सकिने पर्यटन व्यवसायी बताउँछन्।
नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेर पनि जुगल र लाङटाङ हिमशृङ्खला, जहाँ चाहिँ 6000 मिटरभन्दा माथि 26वटा हिमालहरू रहेको छ र जुन हिम श्रृङ्खलामा सिन्धुपाल्चोकमा मात्रै झन्डै 11वटा हिम श्रृङ्खलाहरू रहेका छन्। बढीमा 12 दिनसम्म लाग्ने आरोहण काठमाडौँ फर्किन सकिने यति छोटो दूरीको हिमाल आरोहण गराउन सकिएमा धेरै स्वदेशी तथा विदेशी हिमाल आरोहीहरू नेपाल आउने देखिन्छ। यसैको प्रभावले समग्र जिल्लाको पर्यटन क्षेत्रको विकासले गति लिने देखिन्छ।
सिन्धुपाल्चोकमा मात्र जुगल र लाङटाङ हिमश्रृङ्खलामा 6000 मिटरभन्दा माथिका करिब 26वटा हिमाल र जुगल हिमश्रृङ्खलामा मात्रै 11वटा हिमालहरू रहेका छन्। ती हिमालहरूमध्ये केही हिमालको अझै सरकारले आरोहण खुल्ला गरेको छैन। सिन्धु पर्यटन परिषदसँगै Trekking Agencies Association of Nepal TAN जुगल हिमालको प्रवर्धन गर्नुपर्ने भन्दै पछिल्लो समय अघि बढेको छ।